बिस्तारै खुवाउ न तिमी, कस्तो केही
अब यसरी सुधिरजी रियाषालाई खुवाइदिनु त।
भयो भयो।
मेरो आफ्नै नामको।
ओके, सो
त्यस्तोमा चाहिँ केही दुखाइ चाहिँ छैन होइन। मैले भनिहालेँ अब म्यारिड पनि छु अलरेडी म, त्यही भएर त्यस्तो दुखाइ चाहिँ छैन। हामीले सुरुमै अब हजुर यताउति भन्ने कुरो थियो, पछि चाहिँ दाइ भनेपछि अब यता
दाइ हालिदिइहाल्नु भयो कि फेरि रियासा दिदीले जसलाई पनि दाइ।
खै रियासा नि पहिले बाठो भएर नि होला रे क्या,
आमा कपाल हुन्छ कि स्याड कपाल हुन्छ कि अब जे भए पनि
होइन, जसलाई पनि फेरि सुरु भए जस्तो हुन्छ मलाई।
मैले त my God, म त अफेयर लाइफ भनेर चारवटासम्म केक काटेँ।
फेरि अब हुन्छ नि।
चाहिँ स्कुलमा चाहिँ बर्थडे मनाउन पाइँदैन है भन्ने टाइपको अनाउन्समेन्ट भयो कि मेरै बर्थडेको दिन त्यो अनाउन्समेन्ट भयो क्या। त्यो त वर्स्ट नै हो क्या, वर्स्ट, एकदमै मन नै नपर्ने हो क्या त्यो चाहिँ मलाई होइन।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की र आज हामीसँग कुराकानी क्रममा हुनुहुन्छ आजको बर्थडे गर्ल। पक्कै पनि थाहा पाइसक्नु भयो आजको बर्थडे गर्ल को हुनुहुन्छ भनेर। पक्कै पनि तपाईँले धेरै म्यासेज गर्नुभएको थियो होला, उहाँले रेस्पोन्स पनि गर्न पाउनु भएको छैन होला, एकदमै बिजी हुनुहुन्छ किनभने उहाँको म्युजिक भिडियो पनि आउने क्रम छ। अहिले चाहिँ प्रोमो थाहा पाइरहेका छौँ र पक्कै पनि थाहा पाइसक्नुभयो होला आजको बर्थडे गर्ल हुनुहुन्छ रियासा दाहालजी र त्यस्तै गरेर उहाँको म्युजिक भिडियोको पार्टनर, आजभोलि उहाँहरूको म्युजिक भिडियोको पार्टनरलाई धेरैजनाले एकदमै मन पराइदिनु भएको छ, त्यही भएर लगातार उहाँहरूकै जोडीहरूको म्युजिक भिडियो चाहिँ हामीले देखि नै रहेका छौँ। सो सुधिर श्रेष्ठजी हुनुहुन्छ, उहाँहरू दुवैजनालाई अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ हजुर दुवैजनालाई।
Thank you, नमस्ते।
Thank you so much, thank you, thank you.
So first of all the happy birthday. कस्तो हुँदैछ बर्थडे?
सोचेको भन्दा पनि एक्सट्रिम लेभलमा राम्रो हुँदैछ। एक्सट्रिम लेभलमा राम्रो त सोचेको केही पनि थिएन, त्यो भएर पनि धेरै राम्रो भइरहेछ भनौँ होइन। अनि अहिलेसम्म त एकदमै ह्याप्पी, एकदम खुसी खुसी।
देखिरहेको छु ग्लो आइरहेको छ फेसमा होइन?
अलिकति त्यो मेकअपले पनि होला।
ओके, सो यो जोडलाई एकदमै मन पराइदिइरहनु भएको छ। फर्स्टमा त आजको बर्थडे गर्ल उहाँ हुनुहुन्छ, तपाईँले नै विस गर्नुभयो होला नि होइन?
हजुर, मैले पनि गरेको नि, बिहानै गरेको, फोनको थ्रुबाट,
म्यासेजबाट, स्टोरीबाट।
मेसेजबाट, स्टोरीबाट, हरेक मिडियमबाट गरेको छु।
कति बजी विस गर्नुभयो?
एक्ज्याक्टली टाइम चाहिँ थाहा भएन होइन।
12 बजी राति गर्नु भएन, बिहान गर्नुभयो।
छिटो बिहान राति चाहिँ छिटो सुतिन्छ नि, त्यही भएर।
बिहान गर्नुभयो। कतिवटा केक काट्नुभयो? यो त क्वेसन सोध्नै परिहाल्यो होइन?
मैले दुईवटा, तिनवटा, चारवटासम्म केक काटेँ। तर आज मैले तिनवटा केक काटेँ। एउटा केक चाहिँ मैले 2 हप्ता जस्तो, 1 हप्ता 1.5 हप्ता अगाडि काटेँ कि मैले
भनेपछि केकको बर्थडेमा चारवटा केक काट्नुभयो।
अहिलेसम्म चाहिँ।
यो पहिलोपटक हो चारवटा केक काट्नुभएको बर्थडेमा के भन्दा अगाडि?
पहिलोपटकको
भनेपछि यो बर्थडे चाहिँ एकदमै यादगार भयो।
एकदमै यादगार, एकदमै।
अब यो पनि सोध्नु परिहाल्यो कतिौँ बर्थडे हो भनेर पनि।
25औँ बर्थडे हो यो मेरो।
25।
साँच्ची
हो, 25, 25th।
25 देखिन्छ म त चाहिँ कम सोचिरहेको थिएँ, मैले सानो सोचेँ।
हजुरले सानो लागेको ठुलो ए कम देख्यो होइन, मान्छे त सानै हो।
हान्नुहोस्, मेरो बेइज्जत हान्नुहोस्।
के भन्नुहुन्छ
ओ my God, 25 हो?
हजुर,
ए यस्तो ठुलो जस्तो ठुलो
क्यामेरामा त म ठुलै आउँछु नि, थाहा छ नि।
सानै हो मान्छे त।
25 को पुग्नु भयो। सो सबैभन्दा एकदमै याद भएको बर्थडे हुन्छ नि, हामीलाई अलिकति सेयर गर्नु बेला कुनै छ मोमेन्ट त्यस्तो दर्शकहरूलाई?
एकदम यादगार भएको बर्थडे त अहिलेसम्म कुनै पनि छैन होइन। भन्नाले कुनै पनि भन्नाले यो त भइहाल्यो अभियसली। योभन्दा अगाडि चाहिँ एउटा बर्थडे थियो, त्यो चाहिँ एसएलसी दिएर ठ्याक्कै 11मा पुग्दाखेरि चाहिँ मेरो यस्तै साउनतिरदेखि चाहिँ स्टार्टिङ थियो नि त कलेज। अनि त्यो बेला चाहिँ एकजना साथीले मनाइदिएको थियो मेरो बर्थडे। त्यो बेला चाहिँ एकदमै स्काउटको साथीले होइन, महेश भन्ने नाम पनि भनिदिउँ न, महेश श्रेष्ठ। अनि उसले चाहिँ एकदम प्रिपेयर गरेर, अब हामी त बच्चा बच्चा थियौँ नि त, अनि त्यो बेला एकदमै माया गरेर उसले चाहिँ जो साथीको हिसाबले एकदम माया गरेर सबैजनालाई बोलाएर मलाई चाहिँ केक काटेको थियो त्यो बेला। मैले त्यो कहिले पनि त्यस्तो भएको थिएन। अनि अर्को चाहिँ एकदमै नराम्रो खालको बर्थडे भनेको चाहिँ भएको थियो, त्यो स्कुलमा भएको थियो नराम्रो खालको बर्थडे होइन, एकदमै वर्स्ट बर्थडे त्यो चाहिँ एकदमै वर्स्ट नै थियो।
नराम्रो खालको पनि भएको छ।
किनभने स्कुलमा हुँदाखेरि बर्थडे मनाउँदा I was so happy के, म एकदम खुसी थिएँ। मलाई चाहिँ बर्थडे एकदम स्पेसल लाग्ने कि, अनि त्यो दिन भनेको मेरो दिन हो नि त भने जस्तो फिल हुने। अनि मलाई चाहिँ जे होस् खुसी हुन मन लाग्ने कि त्यो दिनमा जब कसरी हुन्छ। अनि खुसी भइरहेको थिएँ स्कुल टाइमसम्म त। ठ्याक्कै बेलुकातिर भइसकेपछि चाहिँ कस्तो खालको एउटा अनाउन्समेन्ट भयो कि I don't know किन त्यो अनाउन्समेन्ट भयो, के कारणले भयो मलाई थाहा छैन होइन। अबदेखि चाहिँ स्कुलमा चाहिँ बर्थडे मनाउन पाइँदैन है भन्ने टाइपको अनाउन्समेन्ट भयो कि मेरै बर्थडेको दिन त्यो अनाउन्समेन्ट भयो क्या। त्यो त वर्स्ट नै हो क्या, वर्स्ट, एकदमै मन नै नपर्ने हो क्या त्यो चाहिँ मलाई होइन। अनि त्यो एउटा बर्थडे त्यो याद आउँछ मलाई। अनि अर्को भनेको चाहिँ त्यो एसएलसी दिएर बस्दाखेरिको त्यो टाइमको याद आउँछ। अनि त्यो अहिले चाहिँ यो याद, अरू त यो त अब लाइफ टाइमभरि याद हुन्छ मलाई।
सो हजुरलाई चाहिँ बर्थडे भन्ने बित्तिकै के याद आउँछ?
मलाई त बर्थडे भनेपछि त मेरो एकदम एक्साइटमेन्ट लेभल एकदम हाई भएर जान्छ। मलाई हरेक टाइम मैले सेलिब्रेट गर्छु होइन, एकदम मनपर्छ क्या। लाइक के अब त्यो एक त जन्मेको दिन भइहाल्यो, अनि प्लस चाहिँ त्यो आएपछि फेरि मेरो फेरि लाइफ सुरु भयो जस्तो फिल हुन्छ कि। हुन त मलाई हरेक लाइफ फेरि सुरु भयो जस्तो हुन्छ मलाई।
अफेयर लाइफ मैले त ओ my God, म त अफेयर लाइफ भनेर
फेरि अब हुन्छ नि अब, अनि अब फेरि नयाँ लाइफ पाए जस्तो लाग्छ। हुन त मलाई आज हरेक दिनपछि रातपछि फेरि बिहान हरेक त्यस्तो फिल हुन्छ मलाई होइन, सुरु हुने थियो। त्यही पनि बर्थडे अझ स्पेसल हुन्छ होइन। अनि प्लस अर्को थोरै एउटा वर्स्ट पार्ट के हुन्छ, ला एज बढ्यो भन्ने चाहिँ त्यो चाहिँ हुन्छ होइन। र त्यहाँदेखि एकदम मलाई मेरो लागि चाहिँ बर्थडे एकदम स्पेसल हो।
यस्तो कुनै सरप्राइज याद छ हजुरलाई गिफ्ट दिएको कसैले स्मरण अहिलेसम्म?
त्यो त आजै छ मलाई,
यो नै हो।
होइन,
आजै छ क्या त्यो बर्थडे गिफ्ट। त्यो एकदमै सोच्नै नसकेको क्या, सोच्नै नसकेको। मैले भने नि मेरो आज जस्तो सोचेको त केही पनि थिएन होइन, केही पनि सोचेको थिएन मैले। र एटलिस्ट नसोचेको अनुसारले ल यतिसम्म भएछ, मैले सोचेको पनि थिएन भन्नुभन्दा पनि त्यो चाहिँ सोचेको थिएँ भने पनि त्योभन्दा नि बढी भयो क्या आज चाहिँ मेरो लागि चाहिँ एकदमै एक्सट्रिमै भयो। अनि अब भनेर साध्यै छैन क्या।
बर्थडे सँगसँगै भिडियो पनि रिलिज आज होइन।
एक्ज्याक्टली, मैले
हजुर अँ
हजुर हजुर।
यो कुरा पनि जोड्न लागेँ, तपाईँहरूको भिडियो पनि आउँदैछ होइन। सो तपाईँहरूको जोडलाई अहिले एकदमै मन पराइदिनु रहनु भएको छ होइन, मिलियन भ्युज पुगिरहेको छ। के लाग्छ यो हुन्छ नि जोडलाई मन पराइदिनु भएको कारण चाहिँ के लाग्छ दर्शकहरूले? सुधीरजीबाट जाउँ ल।
यो चाहिँ अब खै यो त जस मन पारिदिनु भएको छ होइन। मन पर्ने कारण चाहिँ अब खै अब सायद हामीले काम राम्रै गरेर हो कि, अनि हामी दुईजनाको बिचमा चाहिँ केमिस्ट्री राम्रो देखेर हो कि होइन। अब हामी जब रियल लाइफमा चाहिँ जस्ट एक्ट गर्नु त्यही नै पुरा गर्न सकेर हो नै जस्तो लाग्छ कि, मन पार्नु भएको जस्तो लाग्छ मलाई चाहिँ।
मैले एकचोटि चाहिँ अस्ति बोल्दाखेरि बिगारेर रहेछु कि, मैले पछि याद गरेँ त्यो बिहाइन्ड the screen र अन स्क्रिन भन्ने कुरामा ठ्याक्कै बिगारेर रहेछु कि मैले।
के भन्ने थियो?
अनि त्यही भएर फेरि म चाहिँ त्यो कुरालाई चाहिँ एकदम होस पुर्याएर बोल्छु होइन, सोची सोची बोल्छु क्या।
ए हो र।
अनि बिहाइन्ड the screen चाहिँ अब हामी एकदम नर्मल साथी जस्तो, दाइ बहिनी जस्तो, एकदम चिल, एकदम राम्रो हुन्छ नि, को पार्टनर भन्छ नि होइन, त्यस्तो टाइपको छौँ हामी होइन।
हो।
अनि अब अन स्क्रिनमा चाहिँ एउटा एकदमै राम्रो खालको एउटा कपाल, एकदम राम्रो खालको रोमान्टिक कपाल हुन्छ कि स्याड कपाल हुन्छ कि अब जे भए पनि त्यो चाहिँ दर्शकमाझ चाहिँ हामीले देखाउन सकिरहेछौँ होइन। त्यो कुराले चाहिँ एकदमै खुसी दिइरहेछ कि हामीले दुईजना हाम्रो केमिस्ट्रीलाई चाहिँ दर्शकमाझ चाहिँ प्रस्तुत गर्न सकिरहेछौँ, उहाँहरूलाई जस इन्टरटेन गर्न सकिरहेछौँ भनेर चाहिँ एकदम खुसी लाग्छ त्यसमा चाहिँ।
यति चाँडै क्लोज हुनुको कारण, कम टाइममै क्लोज भइरहनु
अब मेरो पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ सुधिर दा एकदमै त्यो लाइक इगो नभएको टाइपको हुनुहुन्छ कि, एकदमै मसँग आएर बोल्नुपर्छ, म यस्तो उस्तो टाइपको हुनुहुन्न क्या उहाँ चाहिँ। अनि उहाँसँग चाहिँ काम गर्दाखेरि पनि एकदम फ्रेन्डली भएर काम गर्नुहुन्छ कि, त्यो इन्ट्रोभर्ट पनि हुनुहुन्न, प्लस धेरै भ्यात्यात्यात्यात्या गरेर त्यस्तो त्यो ए या यो ए गर्ने हुन्छ नि होइन, त्यस्तो पनि हुनुहुन्न। अनि एकदम जस्ट जुनियर टाइपको भए पनि, अब आफूभन्दा उमेरमा जुनियर भए पनि अब यसरी गर्नुपर्छ भनेर मलाई आएन के गर्ने भन्दाखेरि उहाँले यसरी गरौँ भन्ने टाइपको हुन्छ नि, उहाँको त्यो थट छ कि ए मैले सिकाएँ म त अब खतरा भएँ त्योवाला दिनु पनि त्यो एटिट्युड पनि दिनुहुन्न नि त। अनि त्यो भएर पनि उहाँसँग चाहिँ मलाई काम गर्न एकदम कम्फर्ट भएको, केही बिगारेँ बुझिनँ भने पनि दाइ मलाई यो आएन मैले बुझिनँ भनेर मैले सिधै भन्न नि मलाई लाज लाग्दैन, अप्ठ्यारो पनि लाग्दैन। अनि त्यही भएर नि मलाई चाहिँ त्यस कम्फर्ट भयो।
तपाईँलाई कतिको कम्फर्ट भएर पहिले सुरु दाई भनिदिनु भयो अनि त्यसपछि त
त्यस्तोमा चाहिँ केही दुखाइ चाहिँ छैन होइन। मैले भनिहालेँ अब म्यारिड पनि छु अलरेडी म, त्यही भएर त्यस्तो दुखाइ चाहिँ छैन। हामीले सुरुमै अब हजुर यताउति भन्ने कुरो थियो, पछि चाहिँ दाई भनेपछि अब यता
दाई हालिदिइहाल्नु भयो कि फेरि रियासा दिदीले जसलाई पनि दाई
खै रियासा नि पहिले बाटो भएर नि होला रे क्या होइन, जसलाई पनि मलाई मात्रै नभएर अरूलाई पनि भन्न खोजेँ फेरि यो कुरामा चाहिँ होइन।
आमा
कतिको कम्फर्ट भयो?
अनि कम्फर्ट चाहिँ एकदम कि अब ऊ अलरेडी उसको नेचर पनि त्यस्तो छैन, ऊ जुन मलाई भन्यो उसमा पनि सेम नेचर उसमा छ कि होइन। अनि हामी रिहर्सलदेखि नै अब फर्स्ट हाम्रो म्युजिक भिडियो त एआई मायादेखि नै हामी डाइरेक्ट सेटमा पुगिहाल्छ के भन्नु थियो अलि मलाई त्यो चाहिँ भन्न सक्दिनँ, तर हामी चाहिँ रिहर्सलमा थियौँ नि त। रिहर्सलमा अब उसले नजानेको कुरा त मैले सिकाउने होइन, उसले आफै नै सोध्छ कि मैले सिकाउनुभन्दा पनि होइन, उसले नै आफै सोध्छ। अनि त्यस गर्दा गर्दै अब यो त हाम्रो तेर्सो म्युजिक भिडियो थियो क्या, अनि त्यसरी नै एकअर्कालाई बढी चिन्ने मौका नि त पाइयो नि त।
धेरैजनाले छुच्ची भन्नुहुन्छ कि उहाँलाई एकदम बोल्न डराउनुहुन्छ। मलाई इभन डर लागेको थियो, मैले कुरा भनेको थिएँ होइन, तपाईँलाई त्यस्तो भएको थियो कि थिएन?
यो चाहिँ मैले नि त्यस्तो कमेन्टहरूमा यसो देखिरहेको हुन्छु हामीसँगै गर्दाखेरि चाहिँ होइन। अब कसो चाहिँ नेचरै बाई नेचर छुच्ची होइन कि बाई नेचर चाहिँ बोल्ने हल्का बोल्ने भए त्यस्तो चाहिँ भन्नु हुँदो रहेछ होइन। तर त्यस्तो छुच्चीपना चाहिँ मान्छेमा चाहिँ केही छैन, विथ क्लियर सोल मान्छे हुन्छ नि एकदम, त्यस्तो चाहिँ केही छैन।
thank you.
ओके, त्यस्तो केही पनि भेट्नु भएन। चाहिँ जतिजना पनि जज गर्नुभएको छ त्यो चाहिँ गलत हो होइन।
म त्यस्तो छैन।
जति क्लोज हुन्छ, जति क्लोज भइरहेको छ नि त्यति चाहिँ उहाँ हुनु, तर मलाई चाहिँ पनि
कस्तो हुन्छ भने चाहिँ थोरै बोल्यो भने चाहिँ लाटो हो कि के जाने जस्तो हुन्छ, धेरै बोल्यो भने चाहिँ धेरै बाटो छु त्यस्तो चाहिँ आउँछ कि मान्छेमा चाहिँ। तर त्यही हो, अब हामी अब ठ्याक्कै एउटा मिड पोइन्टमा बस्न सकिन्न, तर त्यही हो, त्यो बाई नेचर नै उहाँ थोरै बोल्ने नेचरको, तर बाई बिहेभियर चाहिँ त्यस्तो हुनु हुँदैन।
जे हो त्यही बोल्ने मान्छेमा पर्नुहुन्छ रियासा चाहिँ होइन। सो बर्थडेमा एउटा के हुन्छ भन्दाखेरि हामीले केही कुरा नराम्रो छ भने चाहिँ त्यो कुरा त्यागिदिन्छु, अर्को यो गर्छु भन्ने एउटा लिन्छौँ नि, त्यस्तो गर्नुभयो हजुरले?
अब त्यो बर्थडेकै दिनमा मात्र म अब यो त्याग्छु, अब यो गर्छु भन्ने हुँदैन। म हरेक दिन नै मेरोमा यो नराम्रो पार्ट छ भने म यो पार्टलाई चाहिँ सुधार्ने प्रयास गर्छु भनेर म हरेक दिन नै यो कुरा सोचेर हिँडेर हुन्छु। बर्थडेको दिन मात्र त्यस्तो कहिले सोच्दिनँ। इभन न्यु इयरको दिन पनि ल यो वर्ष यसरी गयो, म अर्को वर्षदेखि राम्रो गर्छु भन्ने त्यस्तो कहिले सोच्दिनँ कि म चाहिँ। अब हरेक दिनमा चाहिँ मेरो केही गल्ती कमी कमजोरी छ भने चाहिँ त्यसलाई मैले सुधार्नुपर्छ भनेर नै म लागि परेको हुन्छु। कहाँ बर्थडे, अब बर्थडे आउँछ, अबसम्म चाहिँ म नराम्रो गर्दै हिँड्छु, बर्थडेको दिन चाहिँ बाई बाई, अनि बर्थडेको दिन चाहिँ कुर्छु, अनि त्यसपछि बर्थडेको दिनको भोलिपल्टदेखि चाहिँ राम्रो भएर आउँछु। त्यस्तो हुँदैन मलाई चाहिँ।
केही पनि हुँदैन। ओके, सो म सुधीरजीलाई एउटा कुरा गर्न चाहन्छु होइन, तपाईँको हामीले अभिनय पनि हेऱ्यौँ, धेरैजनाले मन पराइदिनु भएको छ अभिनय, र त्यति नै मिठो बोल्नु पनि हुन्छ होइन। चाहिँ हामीले अभिनय हेरिसकेका छौँ र त्यस्तै गरी उहाँको बोली इन्टरभ्यूमा धेरै मन पराइदिनु भएको छ उहाँको विशेष गरी जोडलाई। तर आज हामीले उहाँको वाइफलाई चाहिँ मिस गऱ्यौँ, के हो रियासाजीको बर्थडे हो भनेर नल्याउनु भयो कि के हो?
जन्मले ल्याउनु भनेको अस्ति
अहिले यस्तो छ, मेरो पनि डाइरेक्ट यता आएको भए छुट्टी थियो होइन, अहिले हामी नेक्स्ट प्रोजेक्टलाई रिहर्सल छ, फेरि बाहिर मेरो मिटिङ पनि थियो, अनि त्यही कारणले अब हुन्छ नि।
दिन प्रतिदिन बिजी भइरहनु भएको छ, कतै माया अलिकति कम त हो नि होइन?
होइन, माया त्यसरी कम हुँदैन, म जहाँ हुन्छु म अपडेट गरिरहेको हुन्छु, रिहर्सलमा भए पनि अनि एकछिन ब्रेक हुन्छ त्यति बेला पनि फोन गरिरहेको हुन्छु होइन, त्यसरी चाहिँ कम हुँदैन। अब
मैले थाहा पाइरहेको हुन्छु उहाँको त्यो कनेक्सन, त्यो कन्ट्याक्ट चाहिँ भइरहेको हुन्छ।
केही बोल्न चाहनु?
अब एकछिन ब्रेक भयो भने चाहिँ हत्ता त खै फोन कहाँ छ भन्नुहुन्छ, फोन लिएर कल गरेर कुरा गरिहाल्नुहुन्छ।
धेरै बोल्दिनँ, थोरै
एकदम लभिङ हस्बेन्ड हुनुहुन्छ।
यस्तै हस्बेन्ड पाउने केही छ?
त्यो त अभियसली जो केटीलाई पनि हुन्छ नि, तपाईँलाई पनि हुन्छ लभिङ हस्बेन्ड एकदम पाऊँ भन्ने इच्छा त होइन। अनि त्यही हो,
साउनमा व्रत बस्ने, मेहेन्दी लाउने हामीले केही देखेनौँ हजुरको।
मैले अस्ति नै लगाएको थिएँ,
त्यही मैले हेर्दै मैले त्यही खोज्न लागेँ तर छैन।
अस्ति होइन अस्ति अलि छ, अलिअलि छ होइन, अस्ति लगाएको थिएँ।
सुटमै हटाए जस्तो लाग्यो।
अनि त्यो मेहेन्दी कस्तो हुँदो रहेछ भने चाहिँ स्किन पिलिङ भए जस्तो गरेर उकिँदो रहेछ क्या। अनि अब काम गर्ने मान्छे अब पानी सानीमा भाँडासाँडा माझ्ने हुँदाखेरि चाहिँ अब गयो।
कसको नामको लगाउनु भएको थियो?
मेरो आफ्नै नामको
ओके, सो मैले अघि नै सुधीरलाई यही जोड्न लागेको थिएँ, हजुरको हामीले अभिनय पनि हेऱ्यौँ होइन, बोली पनि एकदम मिठो छ। सो तपाईँ जर्नलिस्ट हुनुभयो भए रियासाजीको अहिले म्युजिक भिडियो पनि आउँछ, बर्थडे पनि छ, कस्तो कस्तो तपाईँले चाहिँ क्वेसन उहाँलाई प्रहार गर्नुहुन्थ्यो? सो यो बुम म हजुरलाई दिन्छु।
ओ ए त्यस्तो म जर्नलिस्ट भयो क्या।
आज उहाँको हामी हुन्छ नि, तपाईँले चाहिँ
झट्टाले प्रहार गरेर
हजुर,
कसरी प्रोग्राम चलाउनुहुन्छ?
सबभन्दा पहिला त होइन उहाँको यो खुबसुरतको राज म जान्न चाहन्थेँ होइन, यो कसरी उहाँले मेन्टेन गरिराख्नुहुन्छ होइन।
यो त अनि जर्नलिस्टले सोध्ने भन्दा पनि यो त एकदमै त्यो
होइन, जर्नलिस्टको बोली भनेको जनताको बोली हो नि त, त्यही भएर त्यसरी बुझ्नुहोस्।
ए ए
धेरैले कतिको धेरैको मनमा यो अनि दिमागमा क्वेसन होला, त्यही नै मैले भनिदिएको नि त।
मेरो यो खुबसुरतीको राज, मेरो यो खुबसुरतीको राज चाहिँ एकदम नराटी भन्ने हो भने चाहिँ भाँडा माझ्ने साबुन।
हजुर, ओ my God, यस्तो हुन्छ?
जस्तो त्यो भाँडा
साबुनको नाम पनि भनिदिनुहोस् न प्लिज, जनता जान्न चाहन्छ उसो।
त्यो त अब धेरैवटा छ होइन, अब एक्ज्याक्टली यो चाहिँ भन्न सक्दिनँ। त्यो पाउडर पनि हुन्छ, साबुन पनि हुन्छ नि त।
हजुर,
अनि त्यसलाई मिक्समाक्स गर्दाखेरि चाहिँ त्यो स्टिलको जाली हुन्छ नि, त्यो जालीले जस्तो कराई कालो कराई यस्तो रगडेर मारिन्छ नि, यस्तो यस्तो गरेर मार्दाखेरि चाहिँ अनि कस्तो राम्री भएर आउँछु कि म।
ओके, भनेपछि सबैजनाले थाहा पाइसक्नु होला यो रहेछ उहाँको खुबसुरतीको राज, यो पनि तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ। अनि यो बाहेक चाहिँ हजुर चाहिँ यो एक्टिङ हुन्छ नि, अब डान्स त अब गरिहाल्छ जहिले पनि होइन, अनि अब त्यो एक्टिङ स्किल चाहिँ सबभन्दा मैले यो जोड्न चाहेँ, कसरी
त्यो भनेको चाहिँ त्यो इनबर्न भन्ने कुरा हुन्छ कि इनबर्न होइन।
सिक्नु भएको हो
अब मलाई यस्तो कुराहरू सिक्नै पर्दैन होइन, अब भन्दा पनि म अब त्यो थाहा छैन कि मलाई त्यो कतिजनाले यो कुरा सोध्नुहुन्छ, मलाई यसको एन्सरै हुँदैन, के भन्नु के भन्नुहुन्छ भने। त्यो म चाहिँ अब हल्का फिल गर्छु क्या सिचुएसन्सहरूलाई चाहिँ, अब यो सिचुएसनमा के हुन्छ भनेर हल्का फिल गर्छु, आफूले आफूलाई चाहिँ त्यो सिचुएसनमा ढाल्न खोज्छु कि राख्न खोज्छु क्या आफूले आफूलाई।
भनिदिनुहोस् आज।
अनि यतिखेर त अब विरक्त लाग्दो सिन छ भने त्यहाँ त नाचेर त काम हुँदैन नि त होइन। अनि अब विरक्तिनु पऱ्यो, अब विरक्ति मेरो फेरि मुड यति छिटो त्यो स्विङ्स हुन्छ क्या, खुसी भएको बेला एकैछिनमा रिस पनि उठिरहेको हुन्छ, एकछिनमा रिसाएको बेला एकछिनमा रुई पनि रहेको हुन्छु, रुइरहेको बेला फेरि एकछिन भ्याट्ट हाँसी पनि रहेको हुन्छु, त्यस्तो छ क्या मेरो चाहिँ। अनि त्यही भएर नि होला कि खोइ नेचुरल होला।
ए ओके, होइन अब अर्को कुरा चाहिँ अब यो जुन इन्डस्ट्रीमा हजुर हुनुहुन्छ अहिले होइन, यसको चाहिँ हजुरले फ्युचर कस्तो देख्नुहुन्छ जस्तो लागि हुन्छ नि अब?
मासु खाने भन्नुहुन्छ उहाँले।
ओके, हुन त अब खै अब धेरै टाइम नै नलिउँ है, हाम्रो गीतको रिलिजको सुरसारमा पनि छौँ है, यति हो।
एक्ज्याक्टली, यो बुम मैले उहाँलाई दिइरहेँ भने उहाँले मेरो पनि काम उहाँले खोजिदिनुहुन्छ होइन।
ओ एकदम।
सो गीत पनि आउँदैछ आज होइन, सो गीतको बारेमा अलिकति भनिदिनुहोस् र हामी यतैबाट बिदा पनि लिनेछौँ।
दाइ भन्नुहोस् न।
आज हाम्रो सम्राट चौलागाई युटुब च्यानल मार्फत आउँदैछ, कहिले माया देखायो कहिले डट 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 है। यसलाई पुरा भिडियो हेरिदिनु होला, एकदम राम्रो छ। अघि पछि हाम्रो यो डान्समा जेनरमा थियो भनेपछि थोरै रोमान्टिक विथ स्याड होइन, यसमा अझ भरिपूर्ण स्टोरी पनि छ होइन। यसमा हामी दुईजनाको अब कस्तो रहेको छ एक्ट हेर्नु होला। हामीले त आफ्नो बेस्ट दिएको छ, तपाईँहरूलाई कस्तो लाग्छ, मनपर्छ भने यसलाई सेयर गर्न don't be hesitate होइन अन it होइन, त्यही भन्न चाहन्छु र माया गरिदिनु होला प्लिज।
त्यही हो। अनि अब यो हाम्रो उहाँले अलिकति भनिदिइहाल्नु भयो होइन। अब मेरो तर्फबाट चाहिँ के भन्दाखेरि चाहिँ यो डिफ्रेन्ट छ क्या, हामीजनाले गरिरहेको भन्दा पनि अलिक डिफ्रेन्ट टाइपको स्टोरीमा छ। स्टोरी चाहिँ अब नभनौँ, हेरिदिनु होला, हेरेर आफै बुझ्नुहुन्छ कि बुझ्नुहुन्न कि अब त्यो हेरेरै थाहा हुन्छ होइन।
एकचोटि हेर्नुहुन्छ भने दुईचोटि अवश्य हेर्नु होला प्लिज।
हजुर, अनि त्यो चाहिँ अब अलिक डिफ्रेन्ट टाइपको भएर पनि अलि राम्रो पनि छ होइन। अब हामीलाई चाहिँ आफू हामी पर्सनली चाहिँ हामीलाई चाहिँ राम्रो लागेको छ। हामीले पनि त्यो खालको एक्टिङ गर्न पायौँ भनेर हामी एकदमै खुसी पनि छौँ त्यो कुरामा। अनि हाम्रो डिरेक्टर सर, कोरियोग्राफरसँगै हुनुहुन्छ सुरेन बसेलजी अनि सुरेन्द्र बसेलजी, अनि त्यसपछि यतापट्टि सम्राट चौलागाई हाम्रो सिङ्गर भाइ होइन, अनि एल्ना चौहान जी होइन, उहाँ पनि फिमेल सिङ्गरमा उहाँ हुनुहुन्छ।
सिङ्गर
मेरो फोन कति आउँछ, अनि आज बर्थडे भएर है धेरै फोन आएको चाहिँ। अनि त्यसपछि अर्को हाम्रो नवराज उप्रेतीजी हुनुहुन्छ, camera person behind the camera, जसले हाम्रो यो यस्तो राम्रो मोमेन्ट्सहरू, राम्रो एक्टिङहरू क्याप्चर गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद होइन। अनि हाम्रो दर्शक अनि उहाँहरू हुनुभयो, हजुरहरू आइदिनु भएको छ होइन, यसरी मेरो यो मोमेन्ट्सहरू क्याप्चर गर्न म एकदम एकदम खुसी छु। अनि अर्को भनेको चाहिँ दर्शकहरूलाई चाहिँ यस्तै हो, माया दिनु, साथ दिनु, हामीलाई साथ मायाको एकदम धेरै खाँचो छ होइन।
एकदम
अनि त्यही हो।
Thank you so much र वान्स अगेन ह्याप्पी बर्थडे। र गीत चाहिँ एकदम हिट होस्, मिलियन पुगिसकेको छ, यसले पनि मिलियन चुमोस् भन्न चाहन्छु, ट्रेन्डिङमा चाँडै आओस्।
Thank you,
So thank you so much.
thank you so much.
thank you, thank you so much, thank you.
Happy birthday to you.
आखिर कसलाई खुवाइन्छ पहिलो केक?
अब मै खान्छु पहिलो केक।
होइन, को हुन् ती भाग्यमानी? सो केक काट्न दुःख नै छ, त्यो पनि आफ्नै फोटो भएको केक।
केक फेरि रियासा नामै काटेछु मैले सुरुमै।
होइन, रिया बाँकी हुनुहुन्छ, सा मात्रै काट्नु भएको छ।
हाम्रो सुरुमा हाम्रो
Director सरसँग फेर्नु।
पार्टनरलाई दोस्रोमा किन राखेन आखिर रिया?
Happy birthday one more time.
thank you Samratji,
हाम्रो नवराज सर,
पछाडि रहेछ नि नवराज दाई, thank you दाई।
मैले यहीँबाट काटेर खुवाइदिनु पऱ्यो।
हस्, thank you.
राख,
हाम्रो बिरु भाइ
भाइ म चाहिँ एकदम मिठो थियो भाइ। Oh sorry sorry, I am very very sorry.
झन्डै झन्डै।
जान्छ,
Cream cream
cherry नै खुवाइदिनु भयो।
यो केक चाहिँ खासमा यो क्यामेरामा
त्यो सुधीरजीलाई पनि एकचोटि खुवाइदिउँ न ल केक, फेरि खुवाउँ।
कति मिठो।
नै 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 फोटोको लागि फेरि एकचोटि, फेरि एकचोटि।
अलिक बिस्तारै
बिस्तारै खुवाउ न तिमी, कस्तो केही बस
अब यसरी सुधीरजी रियासालाई खुवाइदिनु त
भयो भयो।
यो
पुग्छ। ल अब 2 मिनट बोलौँ अनि सकौँ। ल I think प्रोजेक्टको हिसाबले चाहिँ कमै सेलिब्रेट गर्नुभएको छ र प्रोजेक्टको टिमसँग चाहिँ होइन बर्थडे सेलिब्रेसन।
हजुर हजुर
सो यो प्रोजेक्टको आफ्नो टिमले, आफूले काम गरेको टिमले यसरी माया गरेर तपाईँको जन्मदिन मनाउँदा चाहिँ के फिल हुने रहेछ?
एकदमै खुसी लाग्छ। पहिला कुरा त मैले हतपत यसरी केकहरू धेरै काटेको पनि छैन कि कहिले पनि, बच्चामा मनाउँथेँ, त्यसपछि खासै त्यो केक काट्ने ओर्ने हुँदैन थियो। अनि अब प्रोजेक्ट वाइज त अब आज बर्थडेको दिन चाहिँ आज फेरि धेरैवटा केक काटेको छु कि मैले, अनि यहाँ नि काटेन। आज चाहिँ एकदमै दिन हुन्छ नि अहिलेसम्मको, अहिले लाइफभरिसम्मको सबैभन्दा बेस्ट बर्थडे भइरहेको छ कि आजको दिन चाहिँ मेरो। अनि मेरो अति भएको टिमको मेम्बर्सहरूले नि केक काटिदिनु भएको थियो, तर त्यो चाहिँ मैले पोस्ट गरेको थिइनँ, किनभने त्यो केक उहाँहरूले 2 हप्ता अगाडि काटिदिनु भएको थियो क्या।
ओके,
2 हप्ता अगाडि चाहिँ मेरो त्यो दिन बर्थडे भनेर काटिदिनु भएछ। अनि मैले त्यो दिन होइन, मेरो यो दिन बर्थडे हो भन्दाखेरि चाहिँ अनि उहाँहरूले चाहिँ त्यतिखेर चाहिँ त्यसको त्यतिखेर पोस्ट नगरौँ, अब हामी आज पोस्ट गर्छौँ ल भनेर, अनि अब सायद म बिस्तारै पोस्ट गर्छु त्यो पनि।
अब तपाईँकै जन्मदिनमा तपाईँले काम गरेको भिडियो गिफ्ट दिँदै हुनुहुन्छ तपाईँको टिमले तपाईँलाई। I think त्योभन्दा ठुलो गिफ्ट केही नहुन सक्छ।
हजुर
सम्राट भाइको आवाजमा थोरै गीत सुनौँ कस्तो बनेको छ। युट्युबमा त एकछिनपछि रिलिज हुन्छ, अब हामीले भिडियो पब्लिक गर्दा गर्दा तपाईँको गीत पनि आइसकेको हुन्छ। एक टुक्रा थोरै सुनौँ कस्तो छ।
कहिले माया देखायो, कहिले माया लुकायो, माया देखायो, कहिले माया लुकायो, खोला सरी बगेको माया चप्पै सुकायो, खोला सरी बगेको माया चप्पै सुकायो।
कस्तो हुन्छ रिया सर? भिडियोमा त भयो होला, रियल लाइफमा?
अब भएको छैन भनौँ भने कति पाए,
कति झुट बोल्नु?
कतिको लाइफमा भएको पनि होला होइन।
मैले तपाईँकोमा भनेको।
ए मेरो छैन,
हजुर, त्यस्तो स्याड लाइफ हो।
I'm very happy, you know.
अब सुधीरजीलाई त प्रश्नै गर्न मिलेन यस्तो भयो होला र भनेर, उहाँको यस्तो क्युट फ्यामिली छ, यस्तो राम्रो मिसेस हुनुहुन्छ होइन।
हजुर एकदमै।
सो धेरै धेरै धन्यवाद यहाँलाई, तपाईँको भिडियो सफल बनोस्, शुभकामना हाम्रो तर्फबाट। अन्त्यमा रियासा लास्टमा भन्नु होला के भन्न मन छ, अलिक तपाईँको फ्यान शुभचिन्तकलाई पनि धन्यवादका शब्दहरू दिनुहोस् होला, किनभने सबै म्यासेजहरू रेस्पोन्स गर्न भ्याइन्न होइन। म यताबाट सुधीरजीबाट सुरु गरेर, तपाईँले यति धेरै माया दिइरहनु भएको छ, जति प्रोजेक्टहरू रिलिज भएका छन् त्यो प्रोजेक्टमा पनि यति धेरै माया दिइरहनु भएको छ, के भन्न चाहनुहुन्छ? सायद तपाईँका सपनाहरू थिए यी पुरा हुँदैछन् अहिले भिडियोमा काम गर्ने दर्शकहरूसम्म चिनिने होइन, लामो मेहनत छ, त्यसको बारेमा छुट्टै कुरा गरौँला हामी, तर यति धेरै माया दिइरहनु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर। त्यही हो, यति धेरै माया दिनुभएको छ, आगामी दिनमा पनि दिनु होला होइन। र सँगसँगै हाम्रो टिमलाई पनि, हाम्रो सुरेन्द्रजी र सम्राट भाइलाई पनि म thank you भन्न चाहन्छु यो प्रोजेक्टको लागि मलाई एप्रोच गर्नुभएकोमा, र सँगसँगै यसको आउटपुट पनि एकदम राम्रो आएको छ होइन। र त्यही हो, दर्शकवृन्दहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ माया गर्नुभएको छ, अझै गर्दै जानु होला, यहाँसम्म पुर्याइदिनु भएको छ। अब जे सपना थियो पुरा गरिदिनु भयो, अझै धेरै छ चाहनाहरू सपनाहरू, त्यही हो, माया गरिदिनु होला। त्यही।
रियासाजीलाई के भन्नु छ तपाईँको तर्फबाट?
र रियासाजीलाई चाहिँ अब धेरै उहाँको अझ उहाँको शुभचिन्तक जाने धेरै हुनुहुन्छ होइन, काम नै धेरै चाहिँ राम्रो छ उहाँको। त्यही हो, अब उहाँलाई के भन्छ बेस्ट विसेस, अझै होइन धेरै राम्रो गर्दै जानु, अनि have a long live, stay happy always.
Thank you, thank you.
त्यही भन्छ।
सुरेनजी के भन्न चाहन्थ्यो म?
म चाहिँ आजको दिनमा अब यो धेरै पछिको मेरो एउटा उत्कृष्ट कलाकारसहित उत्कृष्ट काम ल्याएको छु होइन। र सम्पूर्ण मलाई चिन्ने, मेरो कामलाई माया गर्ने र यस मिडियामा भएका सम्पूर्ण इन्टरटेनमेन्टमा भएका सम्पूर्ण साथीभाइहरू, शुभचिन्तकहरू, वेल विसरहरूलाई, तपाईँको आफन्तहरूलाई एकचोटि यो गीत हेरेर माया गरिदिनु होला, मन परे सेयर गरिदिनु होला, कमेन्ट समेत पनि गरिदिनु होला भन्न चाहन्छु। र धेरै वर्षपछि डान्सिङ गीत गरिरहँदाखेरि पहिलोपटक अलिकति म फरक तरिकाले प्रस्तुत हुन लागेको छु यसपालि चाहिँ, न त खालि डान्सिङ गीत मात्रै गरिरहेको हुन्थ्यो प्रायः जसो होइन। अनि त्यही भएर यसपालि अलिकति फरक गर्ने कोसिस गरेको छु। यो कोसिसलाई हजुरहरूले एकदमै मन पराउनुहुन्छ भन्ने आशा लिएको छु र साथ दिनुहुन्छ। भोलिको दिनमा पनि यसरी नै नयाँ कोसिस ल्याउने कुरालाई फेरि अगाडि प्रोत्साहन गर्नुहुन्छ भन्ने आशाको साथ मेरो भिडियोलाई, हाम्रो टिमको सबै सम्पूर्ण कामलाई फेरि पनि माया गरिदिनुहुन्छ भन्ने आशा लिएको छु। त्यति।
सम्राटजी।
सम्पूर्ण दर्शकहरूलाई मेरो सम्राट चौलागाई युट्युब च्यानल छ, त्यो सब्सक्राइब गरिदिनु होला। र हामी अहिले भर्खर 4 बजे हाल्दैछौँ युट्युबमा, सम्राट चौलागाई युट्युब च्यानलबाट हजुरहरूले हेरेर माया गरिदिनु होला।
सम्राट चौलागाईबाटै हो।
र अन्तिममा रियासा दिदीलाई धेरै धेरै thank you, अनि सुधिर दाईलाई पनि र सरलाई, सुरेन सरलाई पनि एकदम thank you.
रियासा के भन्नुहुन्छ अन्त्यमा?
अन्त्यमा अब मलाई प्रोजेक्टको कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई सुरेन दाईले अब सम्राट भाइले चाहिँ मलाई यो प्रोजेक्टको लागि चाहिँ सोच्नुभयो, सम्झिनु भयो होइन, काबिल छु सोच्नुभयो, एकदम खुसी लाग्यो। काम गर्न पाउँदा पनि म एकदम खुसी छु होइन। पछि पछिको दिनहरूमा नि फेरि फेरि नै काम गर्न पाऊँ यसरी नै। अनि सुधीरजीसँग त मैले काम गरिरहेको छु र गरिराख्ने नै छु होइन, सकेसम्म उहाँसँग गर्ने नै हो काम त। उहाँसँग काम गर्दा कम्फर्ट पनि एकदमै कम्फर्ट हुन्छु म। अनि एकदम सिनियर भएर पनि जस अलिकति उहाँसँग नि एक्सपिरियन्स छ होइन। अब मसँग मभन्दा सिनियर त हो नि जे भए पनि, एजमा के एजमा मभन्दा सिनियर हो नि त।
सिनियर भएर? ए ओके,
अनि उहाँसँग मभन्दा नि बढी एक्सपिरियन्स उहाँसँग छ कि, अनेस्टली भन्नुपर्दा चाहिँ मभन्दा बढी एक्सपिरियन्स चाहिँ उहाँसँग छ कि। अनि उहाँसँग भएको एक्सपिरियन्सहरूलाई चाहिँ मैले लिएर बुझेर मैले अगाडि बढ्न सक्छु भनेर आश गरेको छु होइन। त्यही भएर आउँदो दिनमा पनि उहाँसँग काम गर्न पाइराखौँ। अनि मलाई यसरी बर्थडे सेलिब्रेसन गर्नलाई यसरी बर्थडे केक सेक ल्याएर काटिदिनु भयो, एकदम खुसी छु। I'm very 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 happy होइन। अनि सबैजना आइदिनु भएको छ मेरो यो रमाइलो क्षणलाई कब्जा कैद गर्नलाई एउटा भिडियो मार्फत होइन।
कब्जा।
पछि पछि मैले दोहोऱ्याइ दोहोऱ्याइ नै हेर्न सक्छु नि त, पछि गएर यो बेला मेरो यस्तो भएको थियो खै हेरौँ न भन्दै पनि हेर्न पाउँछु नि त। अनि त्यसको लागि पनि तपाईँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद। अनि मेरो दर्शकहरू हुनुहुन्छ, मलाई धेरैजनाले बर्थडे विस गर्नुभएको छ, कतिले ह्याप्पी बर्थडे पनि भन्नुभएछ। मैले म्यासेजहरू हेर्न पाएको छैन, म हेर्छु, हेरेर म म्यासेज रिप्लाई गर्नेछु, नत्र एटलिस्ट एउटा भिडियो बनाएर भयो भने thank you so much भनेर नि भन्नेछु। त्यही हो, माया गरिदिइराख्नु, साथ दिइराख्नु, हजुरको माया साथको हामीलाई खाँचो छ, खाँचो भइराख्ने छ। त्यही हो।
Thank you so much यहाँलाई, thank you.
Thank you.
Thank you, thank you.